कुन पल्टनको सापहरू हो भनेको? छुट्टी आएर सोल्टिनीहरू भगाउला जस्तो होइन। Hello, good morning everyone, welcome back to my channel. बज्यै आमाको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। ह्याप्पी ल्होसार। आज म हजुरहरूलाई तमुधी नेपालद्वारा आयोजित बिग मार्ट ल्होसार शुभकामना आदान प्रदान कार्यक्रम हजुरहरूलाई देखाउन लागिरहेको छु। सो, आज दिनभरिको प्रोग्रामहरू के कस्तो भयो म हजुरहरूलाई देखाउँदै गर्नेछु। सो मेरो भिडियो हेरेर बस्नुहरू लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
गाइज, हाम्रो र्याली अब एकछिनपछि हिँड्छ टुन्ठेलतिर। सो, भिडियो पुरा हेरिदिनु होला।
हामी अलि ढिलो आइपुग्यौँ गाइज, मान्छेहरू त अघि नै र्याली आइसकेछ, उतापट्टि भइसकेछ। ल my God, अघि नै प्याक भइसकेछ। ल गाइज, हाम्रो समाज चाहिँ मिरुवा तमु समाज हाम्रो है, यो चाहिँ हाम्रो मिरुवा तमु समाज, हाम्रो दिदी। ल ल नमस्ते है सबैजनालाई, हाम्रो कविता। ल ओ my God, झ्याकीहरू, ल हाम्रो झ्याकीहरू, मिरुवा तमु समाजको झ्याकी फर्स्ट प्राइजै आउला जस्तो पो लाग्यो मलाई त। ह्याप्पी ल्होसार ल सबैजनालाई। आइ यिनीहरूले त यो सबै लगाएको छ त पुरो त। ए ल ल ह्याप्पी ल्होसार। ल हाम्रो समाजको दिदीबहिनीहरू है सबैजना, ल ल ह्याप्पी ल्होसार है सबैजनालाई, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल हजुर, ल ल ल ल दिदी नमस्ते सबैजनालाई, ल नमस्ते।
नमस्ते, नमस्ते। गाइस, समाजहरू आउने क्रम जारी नै छ। यहाँ नदीपुलमा सबैजना भेला भएर अनि र्याली लिएर हामी टुन्ठेल जाने प्रोग्राम छ। सो सबैजना आआफ्नो समाजको ड्रेसहरू लगाएर, कति राम्रो भएर आआफ्नो समाजको झ्याकीहरू लिएर सबैजना आइसकेको छ। सो, हेर्दै गरौँ आज दिनभरिको कार्यक्रम।
हामी अलि ढिलो भयो, सबै आइसकेको छ। गाइस, कोही आइ टोपीवाला भएर रहेछ पो नदिएर रहेछ। ल सबैजनालाई ह्याप्पी ल्होसार। मेरो देउरानी दिदी नै आउनु भयो?
दिदी त आउनु।
ए ल।
दिदी अहिले पछि आउँछ, दिदी र जमुना त्यो अर्कै टोली भएर आउँछ।
ल म यता जान्छु है। ल सबैजनालाई कति राम्रो टोपी, त्यहाँ रातो टोपी लाएर चाहिँ यहाँ सेतो टोपी लाएर गाइजहरू सबैजनाले आफ्नो यहाँ यस्तो यस्तो वेशभूषा गरेछ, वेशभूषाको अनि त्यहाँबाट झ्याकीको पुरस्कार छ गाइज, त्यसैले सबैजना सकेको पहिरेर आएको छ हौ। नेपाल मगर सङ्घ नयाँ बजारबाट आएछ गाइज, यस्तो राम्रो गरेछ नि। हाम्रो हलो जुवा बोकेर यस्तो यस्तो राम्रो गरेछ, डोको पनि बोकेछ। नमस्ते, के छ हौ डोकोमा? डालोमा के छ? स्याकु बोकेर यस्तो राम्रो नि। हाम्रो मगर सङ्घले यस्तो राम्रो, कस्तो राम्रो बनाएको छ है, कस्तो राम्रो बनाएको छ। कुन पल्टनको सापहरू हो भनेको? छुट्टी आएर सोल्टिनीहरू भगाउला जस्तो होइन। यस, तपाईँहरूको समाजको नाम के हो र? ए, ताङतिङ दुधपोखरी तमु समाजबाट दसैँ सराई थिमबाट यो झ्याकी बनाएर चाहिँ हेर्नु, सबैजनाले आफ्नो सरसामान बोकेर ताङतिङ गाउँबाट पोखरा दसैँ सराई गरेको अरे गाइज। ल बाकसहरू बोकेछ, ल सबै घर किनेर हो कि त्यत्तिकै डेरामा हो दसैँ सराई? Oh my God! कुखुराको चल्लाहरू सबै बोकेर ल बस, ल सबै यसरी बसाइ, उहिलेको बसाइ सराई यसरी आउँथ्यो अरे गाइस, त्यही भएर बसाइ सराईको एउटा नमुना देखाउन लागेको छ। ल नमस्ते नमस्ते सबैजना। ल कस्तो राम्रो बनाएको हो, कुखुराको भाले बोकेर, त्यो कालो मुसो भाँडाहरू सबै बोकेर क्या हो, गाउँको त्यो झाँगाहरू, मकै भुट्ने झाँगा अनि दुध तताउने उसहरू, येलो मजुस भन्छ है, मजुस, चर्खा सबै बोकेर हेर्नु न गाइस, दसैँ सराई। Oh my God, भोटे कुकुर पनि लिएर, कुकुर सुता क्या, घर घरको कुकुर सुता लिएर आउनुभएको छ है। आदि खोला तमु समाज हाम्रो यस्तो यो ड्रेसले के भन्छ अरे भाइ? घाटु, ए सती घाटु, सती घाटु ड्रेस। अहिले नाच्दै जान्छ गाइज, यिनीहरू वहाँसम्म नाच्दै जान्छ अहिले होइन। खेत जोत्ने यस्तो के के हलोहरू जुवा सबै लिएर हिँड्दैछ। कस्तो राम्रो रातो ड्रेस गरेछ गाइज। मोही मत्ने ढुङ्ग्रो अनि यस्तो ठेकीहरू सबै भिरेर हिँडेछ। कति राम्रोसँग स्याकु बोकेछ गाइज, सबैजनाले स्याकु डोकोहरू बोकेछ गाइस। ताङतिङबाट बसाइ सराईको एक झलक गरेर भनेर ल ह्याप्पी ल्होसार भनेर सबै भोटे कुकुर सुता लिएर उहिले यसरी झर्दैन गाइस गाउँबाट है। भएको रासन पानीहरू पनि बोकेर हिँड्थ्यो अरे, त्यस्तै तरिकाले रासन पानीहरू पनि बोकिराखेको छ। डोकोमा झाँगाहरू मकै भुट्ने उसहरू सबै बोकेर हिँडिराखेको छ। कुखुराहरू पनि सबै, भैँसी त नरहेछ क्या, भैँसी त ल्याएर त। ड्रेस पनि एकदम मिलाएर रहेछ गाइस यिनीहरूले है।
झाँकीको मुखिया हाम्रो मिरुवा तामु समाजको झाँकीको मुखिया है, गाउँको मुखिया, समाजको मुखिया भने नि हुन्छ। जान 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 जान, अगाडि अगाडि जानु। के भयो? राम्रो तिमीहरूलाई राम्रो देखेछ। गाइज हामी 1.5 घन्टा हिँडेपछि बल्ल हामी मेन गेटमा आइपुग्यौँ। सो अब हामी भित्र जान्छौँ र भित्र के के हुन्छ हजुरहरूलाई देखाउँदै गर्नेछु। सो भिडियो हेरेर बस्दिनु होला। सुस्तरी सुस्तरी हिँड्दै आउँदा गाइज 1.5 घन्टा ठ्याक्कै लाग्यो। गाइज 1.5 घन्टा हिँडेपछि हामी बल्ल यो टुँडिखेल ग्राउन्डमा आइपुग्यौँ। हाम्रो झाँकी सहितको हाम्रो मिरुवा तामु समाजहरू। सो यहाँ हामीभन्दा अगाडि धेरै ग्रुपहरू थियो गाइज, यति रमाइलो। आफ्नो आफ्नो टिमहरू फोटो सेसन भइरहेको छ गाइज, फोटो सेसन कार्यक्रम भइरहेको छ गाइज। यहाँ पहिला आउने टोलीहरूको फोटो सेसन नि भइसकेको छ, हामीले चाहिँ कता कता होला।
समाज मिरुवा तामु समाज पहिलो पेजको 25 नम्बरमा हुनुहुन्छ। मिरुवा तामु समाजका अध्यक्षज्यू लगायत यो र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले
गाइज हाम्रो फोटो सेसन हुँदैछ है। गाइज हाम्रो फोटो सेसन सहित गाइज र्याली बल्ल सक्यो होइन। टोटली गरेर 51वटा समाजले भाग लिएको रहेछ होइन। 51वटा समाजको र्याली आएको थियो यहाँ। त्यति 51वटामा अब कसैले झ्याकी, कसैले नाचहरू, कसैले झुट्का, कसैले छ्याडु, विभिन्न थरीका झ्याकीहरू, विभिन्न थरीका आफ्नो आफ्नो थिम अनुसारको झ्याकीहरू लिएर आएको थियो। सो अब झ्याकीको पुरस्कार छ भन्छ, कसले कुन कुन समाजले जित्छ फर्स्ट पुरस्कार, सो हेर्न बाँकी नै छ। सो भिडियो हेरेर बस्नु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अब घर गएँ गाइज, ड्रेसहरू फेरेर फेरि भरेमा आउँछु।
गाइज भरे ठिक 12 बजे बोन फायर गरेर हाम्रो सर्पवर्ग बिदाई र घोडा वर्गको welcome गर्ने प्रोग्रामहरू छ। सो म अहिले घर गएर भरे आउँछु र भरे के के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्नेछु। भिडियो हेरेर बस्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।
सक्यो है यहाँ बस्दा बस्दा अलिअलि भोक लाग्छ। के छ खानेकुराहरू? के छ खानेकुरा? मोमो छ? ए भात पनि रहेछ। भात कसरी अनि प्लेटको? मान्छे मान्छे रहेछ भाइ। गाइस 11 बजिसक्यो है। हामी यहाँ प्रोग्राम हेर्दैछ अझै। अलिअलि भोक लाग्यो जस्तो लागेर आएको गाइस। यहाँ खानेकुरा केही नरहेछ, उता उता हेर्छ। अनि खानेकुरा यो पोखरा हो, यो कसरी हो नि? कसरी? यतिको 100 हो? यतिको यति सबैको हो कि कति कति पिस? अरू के छ हाम्रो यहाँ खानेकुराहरू? त्यस्तो रहेछ खानेकुरा। पोखरा प्लेटको 100 रुपियाँ गाइस। अलिक महँगो लाग्यो मलाई। यहाँ दाल पोखरा पसल, गुनिया चोलीको पसल, लेहेङ्गा चोली, गुरुङ ड्रेसहरू यस्तो।
हामीले निरन्तरता दिन्छौँ, आगो बाल्छौँ, त्यसपछि त्यसमा धुप हाल्ने गर्छौँ, त्यसपछि मकै, धान, गहुँ, कोदो, फापर, उवा त्यसमा हालेर त्यसलाई पवित्र बनाउने गर्छौँ। हाम्रो चलन अनुसार गुरुङको पुरोहितहरू, बच्यु, हेब्री र लामाहरूले त्यो आगोको पूजा गर्ने चलन हुन्छ र त्यही आगोको एउटा अकुल्टो लिएर घरमा जाने चलन हुन्थ्यो। सहर बजारमा आगो लिएर हिँड्न पाइँदैन, गाउँघरमा त्यो चलन हुन्थ्यो। त्यसैले त्यो आगोले एक वर्षको जीवन हामीलाई
11:15 भयो, अझै 12 बजे अरे हाम्रो बोन फायर होइन, बोन फायर आगो बालेर त्यहाँ चाहिँ हामीले अन्नहरू जलाउने कार्यक्रम हाम्रो ल्होसारको अर्को घोडा ल्होसारलाई welcome गर्ने प्रोग्राम चाहिँ 12 बजे छ। त्यही भएर अहिले 11:15 भइसकेछ। हामी चाहिँ यहाँ चिया दिइरहेको छ तमुदीबाट, अनि हामीले चिया खाइरहेका छौँ। कोही नाच्दैछ उता, कोही नाच्दैछ। कन्सर्ट थियो, त्यो सकियो, अनि त्यहाँबाट अहिले हामीले म्युजिक बजाएर नाचेर रमाइलो गरिरहेका छौँ। सो भिडियो हेर्दै बस्नु होला। अब हाम्रो बोन फायरको बेला हुन लागिसकेछ। म्युजिक सिस्टम बन्द गर्यो होइन, 11:30 भइसक्यो। अब यहाँ चाहिँ बोन फायर हुन्छ, कसरी हुन्छ र के गर्छ म हजुरहरूलाई देखाउनेछु। सब भिडियो हेरेर बस्नु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। बोन फायरको लागि यहाँ काठहरू रेडी गरिराखेको छ। अब यहाँ आगो फुकेर गाइज हाम्रो पूजाको लागि हाम्रो लामा गुरु रेडी हुँदैछ।
त्यसैले अब हामीले यो अग्नि पूजा किन गर्छौँ भने मैले अघि पनि भने, पहिला हाम्रो पुर्खाहरूले काँचै खानु पर्थ्यो कि काँचै खाने, चिसो पनि सुतिने होइन। यो आगो के हो भन्ने कुराको महत्त्व हाम्रो पुर्खाहरूले बुझेको थिएन। जब प्रकृतिबाट अग्नि प्राप्त भयो अथवा चट्याङ परेर धातुहरूको घर्षणबाट, धुवाको घर्षणबाट अग्नि प्राप्त भयो, सुरुमा हाम्रो पुर्खाहरू डराएर भाग्नुभयो। डराएर किन भाग्नुभयो भने त्यो डराएर भाग्नुभयो, तर बिस्तारै बिस्तारै के भयो त भन्दाखेरि त्यो आगोको महत्त्व बुझ्दै जाँदाखेरि हाम्रो पुर्खाहरूले यसलाई भगवान भनेर पूजा गर्नुभयो। र आज त्यही आगोको कुण्डको हाम्रो मेचौँ भन्छ, यसको चाहिँ हामीले पूजा गर्दैछौँ। हाम्रो आदरणीय धर्मगुरु कुलबहादुर गुरुङले अब मङ्गलपाठ गर्नुहुनेछ। त्यसपछि उहाँको आदेशबाट यहाँ अग्नि प्रवेश गराउनुहुनेछ अध्यक्षज्यू लगायत धर्मगुरुले। त्यसपछि हाम्रो युवा समितिले एकैछिन छ्याउडो नाचेर यो आगोको पूजा गर्छौँ, आगो ताप्छौँ, हामी रमाइलो गर्छौँ भन्दै म यो माइक्रोफोन धर्मगुरु कुलबहादुर गुरुङलाई हस्तान्तरण गर्न चाहन्छु। एकपटक यहाँहरू सबैले जोरदार ताली बजाउनु।
यहाँ भाइहरू चाहिँ छ्याउडो नाच्नको लागि रेडी भइरहेको छ होइन।
गाइज, रातिको 12 बजे यसरी चलाएर है हाम्रो घर। गाइज, 12:30 बजिसक्यो र हामी अब घर फर्किन लागेको। यसरी बोन फायर गरेर हामीले सर्पवर्गको बिदाई र घोडा वर्गको welcome गरिसके। र यो पोखरामा हाम्रो यो पहिलो पटक हो यसरी यो टुँडिखेलमा यसरी बिहान झाँकीसहित र्याली आएर अहिले बेलुका यति बजे यसरी हामीले ल्होसर मनायौँ। सो भोलि पनि हाम्रो प्रोग्राम छ, पर्सि पनि छ 16 गतेसम्म। मैले सकेसम्म हजुरहरूलाई अलिअलि देखाउने कोसिस गर्नेछु। र मैले मेरो यो आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित म हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you, good night guys.